जेरो झरले नमस्ते, जय मूलबासी। ल, विशेष गरेर हाम्रो नेपालमा अहिले यो माघ सङ्क्रान्तिलाई चाहिँ मगरहरूले चाहिँ एक धुमधाम मान्यो। थारूहरूले त झन् एकदम हाम्रै हो भनेर चाहिँ पहिला नै घोषित गरेको भनौँ। र वास्तवमा योलाई माघ सङ्क्रान्ति भनेर चाहिँ नेपाल अधिराज्यमा ब्राह्मण क्षेत्रीले पनि मान्छ, तर यिनीहरूले चाहिँ नि यो मकर सङ्क्रान्ति न्हाइधै गर्ने हो। यो चाहिँ नि मैला सैला फाल्ने, ग्रह सह फाल्ने, यो चाहिँ मकर महिना, यो चाहिँ ग्रह फाल्ने भनेर मान्छन्। यो चाहिँ तपाईँको चाहिँ नेपालमा मात्रै नभएर यो भारतमा पनि यो हिन्दूवादीहरूले, विशेष गरेर अरूले होइन, त्यो हिन्दू संस्कार मान्नेहरूले यो माघ सङ्क्रान्ति छैन, मकर, के अरे, के भन्छ, महिना हो। त्यो मकर राशि भन्ने हुन्छ के, त्यसको महिना हो। त्यसले गर्दाखेरि यो चाहिँ अब यो ग्रह फाल्ने, न्हाइधै गर्ने भन्छ है। हो, यसको अर्थ हो, अब यो हामीले के बुझ्नुपर्छ भने, यता चाहिँ नि हाम्रो नेपालका चाहिँ नि मूलवासीहरूको, विशेष गरेर हाम्रो चाहिँ मगरहरूको, अब यो थारू भयो, तपाईँको चाहिँ नि यो लिम्बू, हाम्रो चाहिँ नि अब अहिले पनि नयाँ वर्ष नै भनिरहेछन्। तर अरू समुदायले पनि नयाँ वर्ष मान्थे, तर पछि त्यसलाई चाहिँ कतिले लोहसार भन्ने गयो होला, अलिकति चाहिँ तलमाथि बनायो, तर चाहिँ त्यो ऋतु चेन्ज हुने समय नै हो त्यो माघ सङ्क्रान्ति। ठ्याक्कै तपाईँको चाहिँ नि अब दिन लामो भयो है, अब चाहिँ नि बर्खा लाग्यो, अब चाहिँ नि समर लाग्यो, अब गरमी चाहिँ चढ्यो, दिन पनि लामै हुँदै जान्छ, रात छोटो हुँदै जान्छ भन्ने चाहिँ त्यो सङ्केत नयाँ वर्ष नै हो। त्यस कारणले अब त्यो हिन्दूवादीहरूले यो किन भन्दाखेरिमा तिनले थाहा पायो हिजो यो चाहिँ नयाँ वर्षको रूपमा मान्दो रहेछन् यो मोङ्गोलाइज समुदायका मान्छेले। जति पनि मोङ्गोलाइज समुदाय हामी, उहाँहरू त ककेसियन आर्यन भनौँ न, किनभने मानवीय जुन बनावटी शारीरिक नै फरक हो नि त। त्यो भएर उहाँहरूले चाहिँ नि त्यसलाई चाहिँ नि एउटा नयाँ वर्ष नभनिकन यो चाहिँ नि सालमा चाहिँ नि एकैचोटि हामी चाहिँ नि एक वर्ष बच्यौँ अथवा चाहिँ नि यो चाहिँ नि नयाँ वर्ष आयो, अब पुरानो वर्ष चाहिँ नि के भयो, बिदा गर्यो भनेर न्हाइधै गर्ने, कपडा चाहिँ नि त्यो पुरानो कपडा फाल्ने, नयाँ कपडा लाउने, न्हाइधै गर्ने, होइन, त्यहाँबाट ग्रह फाल्नेको अर्थ नै पुरानो चाहिँ नि उसलाई के अरे साललाई अब बिदा भयो है, अब नयाँ मानौँ भन्न खोजेको त हो। कुरा त त्यही आयो नि, नत्र भने किन तपाईँको चाहिँ नि माघ सङ्क्रान्तिमा चाहिँ नि न्हाइधै गर्ने, होइन, तरुलहरू खाने, मिठो मिठो छुत्ती मान्नेको अर्थ नै ऋतु पनि चेन्ज हुने, नयाँ वर्ष त हो त। हो, त्यसो भएको कारणले अब उहाँहरूले चाहिँ नयाँ वर्ष नभनिकन, किनभने आफ्नो नयाँ वर्ष अर्को चाहिँ नि घोषित गरिहाले नयाँ वर्ष, किनभने विक्रम आतिथ्य भनेर हिन्दूहरूले विक्रम आतिथ्यको समयलाई चाहिँ नि नयाँ वर्ष भनेर चाहिँ नि विक्रम सम्वत भनेर मानिहाले। अब वास्तवमा इन्डियामा मान्थे पहिला, तर तपाईँको पछि ब्रिटिस आएर तपाईँको त्यहाँ चाहिँ नि सन् शताब्दी जुन अहिले छ नि यो सन् शताब्दी, 2026 भयो नि त। अब यो लादिदियो के, जो जागा ऊ खागा, बाठोले आफ्नो सिस लाद्ने हो। त्यसले गर्दाखेरि ब्रिटिसले यो लादिदियो। अनि यो लादिदिएपछि अब मान्नुपर्ने बाध्यता भयो। अब नेपालमा ल्याएर बचाउनको लागि नेपालमा चाहिँ नि अब कार्यान्वयन गरे। अब नेपालमा चाहिँ नि त्यो भएर अब हाम्रो टाउकोमा पनि लादिदिए भनौँ न नेपालमा, किनभने एउटा राजा, एउटा देश, एउटा भाषा, एउटा लिपि, एउटा धर्म बनाएपछि त अब सबै कुरा चाहिँ एउटै बनाउने भयो। राजाले जे भन्छ त्यो त जनताले त मान्नै पर्यो। यो त लाटाले पनि बुझ्ने कुरा हो। त्यसो भएको कारणले अब पृथ्वीनारायण शाहले नेपाल एकीकरणको नाममा पुरै चाहिँ अतिक्रमण गरेर न त पूर्वको राई लिम्बूको कुरोलाई मान्यता भयो, न त तपाईँको उत्तरपट्टिको तपाईँको चाहिँ गुरुङ र तामाङ र शेर्पाको मान्यता भयो, न त पश्चिमको तपाईँको चाहिँ नि मगर र अब यो खस भन्नेहरूको पनि मान्यता भयो। तर खसहरूको चाहिँ भाषा चाहिँ 50% चाहिँ यो मिसाइदियो। अरू त उनीहरूको पनि केही पनि लागू भएन। न त तपाईँको चाहिँ नि यो बिचौँबिचका थारू, कुमाल, धिमाल, होइन, जति पनि राजवंशी छन् नि तपाईँको त्यहाँका भूमिपुत्रहरू पहिलाको, त्यो हामी नै भनौँ न, उहाँको लागू गर्यो, केही पनि लागू गरेनन्। जति पनि तपाईँको चाहिने इन्डियामा जुन चाहिँ तपाईँको चाहिने ब्राह्मणिजम भन्छ, ब्राह्मणहरू जति पनि त्यो मनुले सुरु गरेको मनुवाद र अर्को चाहिँ नि वेद व्यासीले सुरु गरेको वेदबाट बनेको विधान विधि, वेदबाट नै ब्राह्मण, जसले वेद पढ्छ त्यो नै ब्राह्मण। त्यो भएर वेदमा लेखेको चिजलाई लागू गरेपछि वैदिक, त्यो नीतिलाई चाहिँ वैदिक धर्म, वैदिक नीति, होइन, वेद वैदिक ब्राह्मण हो। यो चिज ल्याएर तपाईँको चाहिँ नि इन्डियामा लागू गर्न खोज्दाखेरि मुस्लिमले लागू गर्न दिएन। त्यो भएर नेपालमा नै सबै लागू गर्न आएको रहेछन्। यो कुरा सबै 100% थाहा भयो, होइन? हो, त्यसो भएको कारणले नेपालमा पनि तपाईँको चाहिँ नि अब माघ सङ्क्रान्तिलाई चाहिँ त्यतिकै चाहिँ माने। वास्तवमा माघ सङ्क्रान्ति चाहिँ नि एकदम चाहिँ नि मगरहरूको नयाँ वर्ष हो। उता लिम्बूहरूको पनि नयाँ वर्ष रहेछ, मजाले माने। तर उहाँहरूले चाहिँ नि 5000 के अरे 86 वर्ष भने। त्यो उहाँहरूको चाहिँ नि अब कहानी, त्यहाँ कतिले चाहिँ अब कहानी भनिरहेछन्, त्यो चाहिँ एलम्बरको त्यो कहाँको महाभारतमा जोड्दै आएछन्, त्यो पनि अब उहाँहरूको आफ्नो भनाइ हो, कसरी राख्यो, होइन? तर मैले सुनेको, मैले बुझेको, मेरो चाहिँ नि पुर्खाले भनेको, मेरो बाज्याहरूले भनेको कुरा त तपाईँको चाहिँ नि माघ सङ्क्रान्ति हाम्रो नयाँ वर्ष, मगरहरूले यो चाहिँ नि मगर वर्ष भनेर मानेको, यो चाहिँ नि मङ राजाले सुरु गरेको भन्ने चाहिँ हाम्रो चाहिँ त्यो पहिलादेखि त्यो भन्छन्। अनि अब म यो जहिले पनि भनिरहेको छु, तर यहाँहरूले फेरि पनि भन्छु, यो चाहिँ कुरा के हो भने हामी चाहिँ तपाईँको चाहिँ नि गोरपा र स्योरपा र गोरपाको सन्तान हो है। हाम्रो पुर्खाहरूले भनेको गोरपा र स्योरपा दुई भाइ। स्योरपाको चाहिँ नि जुन भाइहरू, भाइ चाहिँ जेठा चाहिँ नि गोरपा, कान्छा स्योरपा रहेछ। स्योरपा चाहिँ नि उत्तर गयो भनेको छ। उसको छोराहरू चाहिँ सात भाइ थियो भनेको छ, त्यो उत्तर गयो भनेको छ। गोरपा चाहिँ तपाईँको चाहिँ नि यहीँ रह्यो, यही धौलागिरी वरिपरि यहीँ नै रह्यो भनेका छन् है। यो गोर्खा र धौलागिरी अथवा यो चाहिँ तपाईँको जुन चाहिँ तपाईँको यो रिडी गण्डकी जति पनि यो यही वरिपरि नै त्यो बस्याको रहेछ। र गोरपाको छोराहरू चाहिँ नि पाँच भाइ हो भनेका छन्। तर पाँच भाइ मध्येमा तिन भाइको कुरो आउँदैन, होइन, तिनको इतिहास आउँदैन। तर तपाईँको चाहिँ नि दुई भाइको आउँछ। जेठा पूर्वतिर गयो, गोरपाको जेठा छोराको नाम चाहिँ नि पारुपा हो भनेर मेरो पुर्खाले भनेको है, मेरो बाज्याले नै भनेको, आजभन्दा 57 वर्ष अगाडि। अब तपाईँको चाहिँ नि त्यो पारुपा पूर्व गयो, पूर्वको चाहिँ नि राज्य सम्हाल्न गयो भनेको छ, त्यति नै भयो। त्यो भएर उनीहरू चाहिँ नि अगाडि नै उता राज्यमा बस्दा कारणले पारुपाबाट नै उनीहरूको चाहिँ नयाँ वर्ष चाहिँ नि अब त्यो अहिले उहाँहरूले भनिराखेको हो कि भन्ने कुरा चाहिँ नि आयो। किनभने उसले राज्य उतै सम्हाल्दै गयो। अब आफ्नो पुरानो राज्य चाहिँ नि अब चाहिँ गोरपा उसको बाबाकै आफ्नै छ भनौँ न। गोरपाको चाहिँ नि फेरि कान्छा छोरा चाहिँ नि मैसपा, होइन, पारुपा जेठा, मैसपा कान्छा। अनि मैसपा चाहिँ तपाईँको चाहिँ नि यही गण्डकी वरिपरि नै बस्या छ। अनि उसैको छोरा फेरि आफ्नै काकाको जस्तै, आफ्नै काका उत्तरमा गयो नि, त्यसको जस्तै उसको चाहिँ छोराहरू फेरि सात भाइ भयो भनेका छन्, होइन। सात भाइ मध्येमा एउटा भाइ चाहिँ नि जुन जेठा भाइ थियो, छोरा थियो, त्यसको नाम चाहिँ नि फेरि हरपा हो। हरपा चाहिँ नि दक्षिणतिर गयो भनेको छ। अब त्यसको चाहिँ नि माइलाको नाम चाहिँ नि मगपा हो। हो, त्यो मगपा चाहिँ मङ राजा भयो, गद्दीमा बस्यो। मगपाबाट नै हामी चाहिँ नि मगर, मगपाबाट नै मगर मगर हुँदै आएको भन्ने मेरो बाजेले भनेको थियो। त्यो भएर मगपा चाहिँ नि जब चाहिँ तपाईँ गद्दीमा बस्यो, मङ राजा घोषित गर्यो, ऊ चाहिँ मगपा मङ राजा भयो। त्यो भएर नेपालमा पुरानो मङ राजा, त्यो गोरपाको छोरा मङराजा, मैसपाको छोरा, गोरपाको नाति मैसपाको छोरा मङराजाबाट मगर भयो।
अनि मगर भयो, उसले चाहिँ नयाँ वर्ष चाहिँ सुरु गरेको, उसले चाहिँ के गर्यो, मगर वर्ष भयो। माघ सङ्क्रान्तिलाई मगर वर्ष भनेर भनेको छ, होइन? अब त्यसो हुँदाखेरि हाम्रो चाहिँ नि अहिलेसम्म चाहिँ नि 5019 या 20 वरिपरिमा छ। अब कतिले चाहिँ नि यो 5000 चाहिँ नि 19 पोहोर साल नै भनेको थियो भने अहिले चाहिँ नि फेरि पूर्वको साथीहरूले 5019 भनिरहेछन्, तर वास्तवमा 5020 मा लाग्नुपर्ने हो यो अहिले चाहिँ। त्यो भएर 5019 या 20 यो वरिपरि हो हाम्रो। यो किन तपाईँको चाहिँ यति 60 वर्ष फरक पूर्वसँग किन भयो भने तपाईँको त उसको आफ्नो तपाईँको चाहिँ नि जेठो बा ऊ उता चाहिँ राजा पूर्वतिर गयो नि त, त्यो भएर त्यो अगाडि हुनसक्छ। यतापट्टि आफू चाहिँ जब उसको चाहिँ नि कान्छो भाइ, के अरे मैसपाको छोरो अनि चाहिँ त मगपाले बल्ल मगर वर्ष सुरु गरेका कारणले ऊ पछाडि दुई पुस्तापछिबाट सुरु गरेको भन्ने कुरा छ त्यहाँ। अनि र अब आयो, बल्ल तपाईँको चाहिँ नि त्यसको चाहिँ माइला चाहिँ मगपा भयो। त्यहाँ चाहिँ तपाईँको चाहिँ नि अब त्यसको चाहिँ तल चाहिँ लगातार चाहिँ, जस्तै तपाईँको चाहिँ नि गुरुपा चाहिँ गुरुङ, तपाईँको चाहिँ नि थरुपा नै थारू, अनि चाहिँ तपाईँको चाहिँ थाङपा नै तामाङ, अनि अर्को फेरि तपाईँको चाहिँ नि, के भन्छ, हामी चाहिँ नि माङपा, अनि अर्को चाहिँ नि फेरि तपाईँको चाहिँ माङपामा एउटा मङपा छ। अनि मङपा मैथली भुसपरी, अनि यिनीहरू चाहिँ शाक्य, यिनी मङपाबाट। अर्को तपाईँको चाहिँ नि फेरि एउटा थङपा र थाङपा दुईटा छ। थाङपा हो कि थङपा चाहिँ, के अरे तामाङ, थाङपा या थङपाबाट तपाईँको चाहिँ थपलिया भन्नेहरू पनि छन्। यिनीहरू चाहिँ तपाईँ खासै मङ्गोलाइज हुन्, तर कतिले चाहिँ यिनीहरू आर्यन पनि भनिरहेछन् त, पछि थुप्रै चाहिँ त्यसरी भएको छ। त्यही थपलिया थङपाबाट नै फेरि तपाईँको चाहिँ नि यो शाक्यहरू, ज्यापुहरू, यो नाना प्रकारको छन्, होइन? यसरी नै तपाईँको चाहिँ नि सात भाइ हो भन्ने खालको कुरा मेरो पुर्खाले भने हो। त्यसो भएको कारणले नेपालमा चाहिँ नि अब हाम्रो चाहिँ प्रथम सबैभन्दा पुरानो र नेपालको चाहिँ नि फर्स्टमा भएको ऐतिहासिकमा चाहिँ नि गोरपा हो। गोरपाको सन्तान त्यहाँबाट मैसपा हो। र मैसपाको चाहिँ छोराहरू नै अहिले नेपालमा चाहिँ यसरी फैलिँदै आयो। उसको दाजु जुन चाहिँ पारुपा पूर्वतिर गएर तिनको सन्तानहरू अहिलेको चाहिँ नि, के भन्छ, राई र लिम्बूहरू अथवा चाहिँ सुनारहरू केहीहरू तिनीहरू हो। यी दुई भाइकै सन्तान नै फैल्यो भन्ने खालको कुरो हो। तर त्यो भएर पूर्वतिर चाहिँ नि पारुपालाई बेसरी मान्छन्। पारुपालाई मान्नुको अर्थ नै तपाईँको चाहिँ नि त्यसैको सन्तानहरू नै उहाँहरू हुनुपर्छ भन्ने कुरा हो। किनभने मेरो बाजेले भनेअनुसार उनीहरू उसैको सन्तान हो भनेका छन्। तर उहाँहरूले पारुपाभन्दा माथि चाहिँ नि इतिहास उनीहरूको के छ थाहा छैन। अब यता चाहिँ तपाईँको चाहिँ पारुपाको बाबा त गोरपा, तर गोरपाबाट हाम्रो कहानी छ फेरि। गोरपालाई एकदम चाहिँ मान्यता गर्छ। त्यो भएर हाम्रो झाँक्री धामीले पनि गोरपालाई पुकारेर गोरपाबाट नै हाम्रो सबै सिमी भूमि देवी देवताहरू सुरु हुन्छ, होइन? त्यही भएर गोरपा र तपाईँको चाहिँ नि, के भन्छ, स्योरपा, गोरपा र स्योरपाबाट नै हाम्रो चाहिँ नि इतिहासहरू सुरु आउँछ, सुरु हुन्छ। अब त्यसो भए अब अहिले चाहिँ तपाईँको अब लिखित प्रमाणहरू छैन, अब सबै हाम्रो पुर्खाले भन्दै आएको। तर अब नेपालमा तपाईँको चाहिँ जब हिन्दूवादीहरू अथवा चाहिँ नि ब्राह्मणहरू पसे र यिनले चाहिँ तपाईँको यो कुरा थाहा पाए। थाहा पाएपछि तपाईँको चाहिँ गोरपालाई चाहिँ नि गोपाल वंशी भनिदिएको छ भन्ने कुरा यहाँ मेरो किताबमा लेखेको छु। मैले चाहिँ ओझेलमा परेको इतिहासको उजागर भन्ने एउटा किताब लेखेको छु। म त्यहाँ सबै स्पष्ट लेखेको छु। गोरपालाई नै गोपाल वंशी भनेको हुनुपर्छ। अनि गोरपाको जुन छोरा थियो त्यो मैसपाल, त्यसलाई चाहिँ नि मैसपाललाई नै फेरि के भयो, मैसपालाई नै, हाम्रो मैसपाल होइन, मैसपा, गोरपालाई गोपाल वंशी, मैसपालाई मैसपाल बनाएको भन्ने मेरो चाहिँ आकलन र त्यो चाहिँ मेरो किताबमा लेखेको छु। किनभने गोपाल वंशी भनेको छ, गाई पाल्ने भनेको छ।
अब महिषपाल भनेको भैँसी पाल्ने भनेका छन् यिनको इतिहास है। र यिनले भन्छ नेपालको प्रथम राजा नै गोपालवंशी भन्छ। हो, त्यसो भए अब उहाँहरूको इतिहास त्यहाँ बाझ्यो। हाम्रो चाहिँ गोरपा र उहाँहरूको गोपालवंशीको कुरा त्यहाँ बाझ्यो। गोपालवंशी र गोरपा एउटै हो भने पनि हाम्रै नेपालको चाहिँ भूमिपुत्र को हो त? होइन, यो त सबै थाहा भइहाल्यो। नेपालको भूमिपुत्र को हो भनेर त्यो हामीलाई नै भन्छ भनेपछि त त्यो त हाम्रै पुर्खा रहेछ। नाम चाहिँ तपाईँको गोरपालाई गोपालवंशी बनाएको हुनुपर्छ भन्ने मैले त्यहाँ लेखेको छु, दावा गरेको छु। अब यो कसरी भन्दाखेरिमा उहाँहरूले फेरि त्यो गोपालवंशीलाई के भनेछ भने अब प्रथम राजा भनेपछि त प्रथम राजा त को हो भन्दाखेरि त त्यो त त्यहाँकै बासिन्दा नै हो। अब त्यसको इतिहास लामो हेर्दै जाँदाखेरिमा प्रथम राजा गोपालवंशी, त्यहाँबाट चाहिँ नि महिषपाल, त्यहाँबाट आभीर, त्यहाँबाट बल्ल तपाईँको चाहिँ नि के भन्छ एलम्बर, किराँतीहरू भनेको छ, किराँती माने नै एलम्बर हो। त्यहाँबाट बल्ल चाहिँ त्यसलाई चाहिँ नि जिताउने को आयो तपाईँको चाहिँ नि लिच्छवी भनेको छ। अब लिच्छवी भने चाहिँ लिच्छवीले चाहिँ कति वर्ष चलायो भने 800 वरिपरि धेरै वर्ष चलायो भन्यो। त्यसको पछाडि बल्ल के आयो, मल्लहरू आयो। अब मल्ललाई फेरि चाहिँ जिताउने शाहहरू आएर बाइसा चौबिसाहरू भयो। त्यहाँबाट बल्ल त्यो ती शाहभित्रको पृथ्वीनारायण शाहले एकीकरण गरेको अब 250 वर्ष भयो हुँदैछ भनौँ न। गर्दाखेरि यो यिनीहरूलाई एकदम हिसाब गरेर जाँदाखेरिमा तपाईँको चाहिँ नि यो 4000 नाघ्दै जान्छ, 5000 त पुग्यो नै। गर्दाखेरि 4000 नाघ्दै जान्छ। नाघेपछि तपाईँको त यो के भयो, तपाईँको चाहिँ नि यो नै रहेछ गोरपाको पालामा, उसको चाहिँ नातिको पालामा 5000, अहिले हाम्रो नयाँ वर्ष 5019 हुनु र उता पूर्वको साथीहरूको चाहिँ नि 5086 हुनु यो मिल्न गयो त्यहाँ। भनेपछि गोरपा भने पनि गोपालवंशी भने पनि त्यो प्रथम राजा त्यो चाहिँ नि 5000 प्लस भइसकेको रहेछ। भनेपछि त्यो चाहिँ नेपालका मूलवासी नै हुन्। अनि फेरि ब्राह्मणले के भन्छ भने यिनी चाहिँ तपाईँको गोपालवंशी भनेको चाहिँ नि यो चाहिँ आर्यन भनेछन् होइन। आर्यन हो भने अब कुरा त्यहीँ बाझ्यो। आर्यन हो भने त्यसो भए आर्यन भनेको चाहिँ हाम्रो चाहिँ नेपालको मूलवासी पो रहेछौँ त, उहाँहरू त होइन रहेछ। त्यो किन भन्दा उहाँहरू भनेको त इन्डियामा नै 3000 वर्ष भयो। इन्डियाका तपाईँको चाहिँ नि विगत विगत इतिहासविदहरूले नै यिनी आर्यनहरू भनेको तपाईँको ककसियनबाट आएको होइन। ककसियन अहिलेको क्यास्पियन सी जुन तपाईँको चाहिँ ककसियन भन्ने टापु तपाईँको चाहिँ नि त्यो पहिला युरोपमा थियो, अहिले तपाईँको चाहिँ रसियाले लगेको छ हो। त्यहाँबाट चाहिँ नि भाग्दै भाग्दै आएको आजभन्दा 3000 वर्ष अगाडि, 3000 भन्दा पनि 5000 वर्ष अगाडि उतैबाट चाहिँ नि हाइटीहरूसँग चाहिँ लडाइँ गर्दाखेरि तिनीहरूसँग नमिलेर भाइ भाइमा फुटेर उनीहरू पनि भाग्दै आउँदाखेरिमा तपाईँको चाहिँ नि कसरी भाग्दै आयो त भनेर एकजना फेरि तपाईँको इन्डियाका विगत तपाईँको महाविद्वान तपाईँको चाहिँ नि केदारनाथ पाण्डेले लेखेको एउटा भोल्गादेखि के अरे कसरी आयो त होइन, भोल्गा भन्ने कुरा त्यता रहेछ होइन, त्यो युरोपबाट भोल्गादेखि इन्डियाको चाहिँ नि नदी होइन, मेरो यहाँ किताब पनि कता छ अलि बिर्सेँ मैले। अनि त्यो भोल्गाबाट भाग्दै आएर तपाईँको चाहिँ नि यो कहाँ इजरायलको लाल सागर, भूमसागर कता कता चाहिँ नि आउँदै गरेर तपाईँको चाहिँ इरानमा आइपुगेको भनेर भनेको छ। अब इरानमा कति बसे होइन, 300 टु 400 वर्ष जति बसियो भन्ने कुरा छ। त्यहाँबाट तपाईँको चाहिँ सिन्धु घाँटी तरेर तपाईँको चाहिँ अहिलेको सिन्धु घाँटी भन्ने तपाईँको चाहिँ नि सिन्धु नदी तरेर तपाईँको अहिलेको भारतमा आइपुगे। त्यहाँ आएको 3000 भन्दैछ कतिले, कतिले भनेको छ 3000 पनि पुगेको छैन भन्छ। अब कतिमा अब त्यहाँको चाहिँ नि अवशेष जुन उनीहरूको कङ्गाल जुन तपाईँको चाहिँ नि पुरानो चाहिँ नि 3-4 हजार वर्ष अगाडि भएको कङ्गाल, त्योभन्दा अझ पुरानोलाई तपाईँको के देनीहरू के के चेक गर्दाखेरि इन्डियाको चाहिँ नि उसले के भन्छ, यो साइन्टिस्टहरूले पत्ता लगाएको कारणले यिनी आर्यनहरू पश्चिम भ्यागबाट, उत्तर पश्चिम भ्यागबाट आएका हो। इन्डियाका पनि यिनीहरू मूलवासी होइनन्। इन्डियाका मूलवासी भनेको तपाईँको चाहिँ नि जुन त्यहाँको हरप्पा जोडा र जुन अघिल्लै मैले भने गोरप्पाको चाहिँ नि नाति, जेठा नाति जुन चाहिँ नि मैसप्पाको जेठा छोरा चाहिँ हरप्पा भनेको छ मेरो पुर्खाले। हो, त्यो हरप्पा जोडा भन्ने इन्डियामा जोडिन्छ फेरि। हरप्पा जोडा अनि गोपाल, के अरे हरप्पा जोडा, हरप्पा जोडा, के अरे मोहनजोडा अनि द्रविड भन्ने तिनवटा समुदायहरू थियो भनेर भनेको छ। त्यो बेला तपाईँको आर्यनहरू आइपुगेका थिएन भनेको छ। भनेपछि त्योले गर्दाखेरि गोरप्पा अथवा गोपाल वंशीको समयमा यिनीहरू इन्डियामा पनि आइपुगेका थिएन भने कसरी चाहिँ यिनीहरू चाहिँ भए? फेरि अहिले उनले भन्छ, जति पनि जनैधारीहरू जुन छन् नि, ब्राह्मणहरूले नै हामी आर्य भन्छ। भनेपछि त यो सबै झुटो कुरो छ। यहाँ एकदम चाहिँ बुझ्नुपर्ने यहाँ छ। त्यसले गर्दाखेरि गोरप्पा चाहिँ नि नेपालको प्रथम राजा हो भने त्यो नेपालका मूलवासी हो, जुन अहिले तपाईँको चाहिँ नि अन्तर्राष्ट्रियले पनि इन्डिजिनियस पिपल अफ नेपाल भनेर हामीलाई कोड गरेको छ। विशेष गरेर त मगर, राई, लिम्बू र तपाईँको चाहिँ नि यहाँका थारूहरू, जुन हामी चाहिँ नि यो तामाङहरू, जुन काठमाडौँको नेवारहरू पनि दुई प्रकारको छन्, जुन ज्यापु छन्, जुन तपाईँको चाहिँ नि शाक्यहरू छन्, तिनीहरू हामी एउटै हो, हो तिनको पुर्खा रहेछ भन्ने कुरा बुझिन्छ। भनेपछि त्यो आर्यन हो भने हामी पनि आर्यन हो। किनभने आर्यन भन्ने कुरो चाहिँ फेरि बुद्धको त्रिपिटकमा चाहिँ आर्य भनेको तपाईँको चाहिँ महासभ्य, एकदम चाहिँ ज्ञानी अथवा चाहिँ नि त्यो होइन, त्योलाई त्यो आर्य भनेको छ। तर फेरि यता चाहिँ हिटलरले फेरि आर्यन भनेको छ, आर्य होइन आर्यन भनेको छ। त्यो भनेको पनि एकदम ट्यालेन्स एक्टिभ भनेको छ। उनीहरूले फेरि आर्यन घोषित गरेको यो चाहिँ फेरि 18औँ शताब्दी, 17औँ, 16औँ, 18औँ शताब्दीमा मात्रै हो, 18, 19 शताब्दीमा भर्खरै भनौँ न, त्यतातिर मात्रै हो। गर्दाखेरि उताको आर्यन र नेपालको आर्य, बुद्धको त्रिपिटकको आर्य यो फरक हुनसक्छ भन्ने पनि छ। हो, त्यसो भएको कारणले यो नेपालको इतिहासहरू सबै चाहिँ नि डामाडोल छ, एकदम सत्य कुरा लेखेको छैन, सबै जो जित्छ उसले चाहिँ आफ्नो इतिहास लेख्छ भन्छन्। त्यो भएर राम्रो राम्रो आफ्नोतिर, नराम्रो चाहिँ अरूलाई भोकाइदिने भन्ने चाहिँ इतिहासहरू हुन्छन्। त्यसो भएको कारणले नेपालको इतिहास चाहिँ एकदम बङ्ग्या छ। जति पनि ब्राह्मण चाहिँ नि समुदायले लेखेको इतिहास छ, यो एकदम चाहिँ नि केलाउनुपर्छ, एकदम झुटो छ। हो, त्यसले गर्दाखेरि नेपालको चाहिँ तपाईँको यो अब एकदम पुरानो चाहिँ तपाईँको त्यहाँका बासिन्दाहरू त त्यही हामी नै हो, मगर र चाहिँ तपाईँ तामाङ र त्यहाँका चाहिँ नि थारू नै हौँ, होइन? तर अब त्यो भएर गोपाल, उनीहरूको भाषामा गोपाल वंशी, हाम्रो भाषामा गोरप्पा एउटै हुनुपर्छ, मेरो दाबी। यदि गोपाल वंशी अर्कै हो भने फेरि चाहिँ यादवहरूले के भनिरहेछ भने गोपाल वंशी भनेको चाहिँ नि गाई पाल्ने, त्यो भएर हाम्रो चाहिँ नि पुर्खाहरू चाहिँ नि गाई ग्वाला थिए, त्यो भएर गोपाल वंशी भनेको चाहिँ नि यादवको पुर्खा पनि भन्छ। यदि त्यसो हो भने यादवहरूको चाहिँ नि मूल थलो अहिलेको भारत हो, मूल थलो अहिलेको भारत हो। त्यो भएर भारतको मूलवासीहरूको चाहिँ नि राजा गोपाल वंशी हुनसक्छ। त्यसो भए गोपाल वंशी चाहिँ नि त्यहाँबाट चाहिँ नि भयो होला, यताको चाहिँ नि गोरप्पा अर्कै होला भन्ने हुन्छ। त्यसले गर्दाखेरिमा गोपाल वंशी र गोरप्पा चाहिँ नि एउटै समुदाय हो भने हाम्रो चाहिँ यताका गुरुङ, मगर, राई, लिम्बूहरूको चाहिँ तामाङ र चाहिँ नि थारूहरूको पुर्खा नै हो। त्यो उसको होइन, होइन, यादव होइन, उनीहरू चाहिँ इन्डियाको हुन्। र यदि गोपाल वंशी चाहिँ नि गोरप्पा होइन, गोपाल वंशी अलग्गै हो भने ऊ अलग्गै हो। नेपालको चाहिँ राजा गोरप्पा हो। तर उहाँहरूले चाहिँ लेख्ने बेलामा नेपालका प्रथम राजा फेरि गोपाल वंशी भनेको कारणले मात्र मैले गोरप्पालाई गोपाल भनेको होला भनेर मैले त्यहाँ भनेँ। किनभने यहाँहरूले चाहिँ नि नाम त बिगार्छ चाहिँ के, नाम त बिगार्छ नै। जस्तै तपाईँको गोर्खाको नाम पनि त्यो गोरप्पाबाट आएको भनेर मेरो पुर्खाले भनेको, तर उहाँहरूको भनाइ के हो होइन, त्यो भएर गोर्खा जिल्ला किन आयो भन्दाखेरि गोरप्पाबाट आयो। गोरप्पाहरूको चाहिँ नि एकदम पुरानो चाहिँ थलो भएको कारणले गोरप्पाबाट नै गुरुङ पनि भएको भनेका छन्। तर अब गुरुङहरूले आफ्नो चाहिँ तरिकाले के भन्छन् होइन, त्यो भएर गोरप्पाबाट नै गोर्खा भयो त्यो एरियालाई होइन।
अब उहाँहरूले त फेरि के भन्छ, अब अर्कै अर्कै भन्न सक्छ। र अर्को कुरो जस्तै गोर्खा जिल्लाको मनोकामना मन्दिर भनेको त त्यो मन्दिर होइन, त्यो चाहिँ थान हो। त्यो चाहिँ तपाईँको पहिला नै मगर राजाहरू त्यहाँ, ती मगर राजा, घल्या राजा भनेको एउटै हो, उनीहरू आफै दुई भाइ हुन्, होइन, त्यो एउटै हुन्। अब त्यहाँ चाहिँ तपाईँको राजाहरू हुँदाखेरि त दरबिया शाहले चाहिँ अतिक्रमण गर्नुभन्दा पहिला त मगर मूलवासीको राजा त थिए। त्यो त 100% उहाँहरूले पनि स्वीकारेको छ, होइन। घल्या भए पनि मगर भए पनि त्यो हाम्रै मूलवासीको राजा थियो हो। त्यो बेला तपाईँको चाहिँ त्यहाँ चाहिँ के अरे मैथान थियो, मैथान, मैथान अथवा चाहिँ बोजूथान, होइन, दुई प्रकारले भनिन्छ। बोजूथान भनेको बजै हो, मैथान भनेको आमै हो। मै आमैलाई मै, त्यहाँको चाहिँ तपाईँको मगरहरूले विशेष गरेर चाहिँ आमालाई मै, बज्यालाई त बोजू नै हो। त्यो भएर बोजूथान मैथान अथवा चाहिँ बोजू या आमाको थान हो। त्यो भएर मैथान मैथानलाई उनीहरूले चाहिँ के गर्यो, राजा चाहिँ हिन्दूवादी भइसकेपछि के गर्यो, उनीहरूले चाहिँ नि मैथानलाई चाहिँ नि माई भनिदियो, मैलाई माई, माई देवी मन्दिर भनिदियो। अहिले तपाईँको चाहिँ नि त्यो गोर्खाको मनोकामनालाई चाहिँ नि माई देवी मन्दिर भन्छन् है। हो, यसरी बिगारिदिन्छ। अब मै थान थियो अथवा मै थान या बजै थान थियो नि त, मगरहरूको चाहिँ नि पुर्खौली आमाको नाममा बनाएको थान हो नि त। त्यो त अहिले पनि हाम्रो गाउँघरमा त आफ्नो बाबा आमाको त थान चिना बिसाउने नाम लेखेर मजाकसँग थान बनाइन्छ नि त, बिसाउनी बनाइन्छ नि त, होइन हो। त्यो चाहिँ नि झाँक्री थान, झाँक्री मऱ्यो भने झाँक्री थान, धामी मऱ्यो भने धामी थान, बजु मऱ्यो भने बजु थान, बाज्या मऱ्यो भने बाजे बजु थान, सबै एउटै हो। त्यो भएर हामीले थान भन्छ, त्यसलाई मन्दिर भन्दैन। मन्दिर भन्ने शब्द इन्डियाबाट आएको हो, संस्कृत भाषा या कुन भाषा हो मन्दिर। अनि थानलाई मन्दिर भन्यो, उहाँहरूले मन्दिर भन्यो, तर हामीले थान भन्यौँ, होइन। हाम्रो प्रकृतिबाट थान नै हो। अब यता बुद्धिस्टमा गयो भने अब तपाईँको फेरि त्यसलाई छोर्त्याङ अथवा त्यसलाई चाहिँ नि, होइन, बिहार भन्यो, होइन। उता चाहिँ अब क्रिस्चियनमा गयो भने अब उसलाई त फेरि चर्च पो भन्छ। यता तपाईँको चाहिँ नि के अरे अब मुस्लिम हो भने त्यसलाई फेरि मस्जिद पो भन्छ, होइन। त्यो भएर त्यो आफ्नो आफ्नो भाषा हो। त्यो भएर हिन्दू संस्कारमा, हिन्दू भाषामा चाहिँ त्यसलाई चाहिँ मन्दिर भयो, होइन हो। त्यही भएर हाम्रो चाहिँ नि थान हो, प्रकृतिबाट हो। त्यसरी नै तपाईँको जब उनीहरूको हातमा सत्ता आएपछि थानलाई पनि मन्दिर बनाए जस्तै तपाईँको चाहिँ गोरपालाई पनि गोपालवंशी भन्यो होला भनेर मेरो चाहिँ किताबमा त्यो लेखेको छु। यहाँहरूले यिनी कुराहरू बुझ्नुपर्ने हुन्छ हो। त्यसो भएको कारणले मैले चाहिँ माघ सङ्क्रान्तिको चाहिँ कुरा गर्दा आएको, माघ महिना हाम्रो चाहिँ मगरहरूको चाहिँ यो नयाँ वर्ष हो। तर मगरहरूले अहिलेसम्म हामी नयाँ वर्ष हो हाम्रो भनेर भन्नै सकिरहेको छैन। तर नयाँ वर्ष हो होइन भने मैले फेरि मगरहरूलाई चाहिँ जहिले पनि भन्छु, यदि मगरको हिजो चाहिँ राजा थियो, राज्य थियो त, त्यसो भए मगरको चाहिँ राजा थियो, राज्य थियो, भाषा थियो भनेपछि त उसको पनि नयाँ वर्ष त थियो, यो त थियो नि। त्यसो भए खै त हाम्रो नयाँ वर्ष कुन चाहिँले नयाँ वर्ष मान्थ्यो त? हुन त हामी चाहिँ पहिला हामी चाहिँ तपाईँको त एउटै दाजुभाइ हो, तर हामी त त्यो बेला त राजाको जति छोरा भए पनि फेरि भाइ फाटेर राज्य नै बाँड्ने प्रथा त थियो त। त्यो त संसारमा थियो। संसारमा त्यो भएर नै संसारमा लड्दै आयो त, लड्दै आयो, लड्दै आयो। पछि तपाईँको चाहिँ चेतनशील भयो, सबै राजाहरूलाई चाहिँ फेरि एकीकरण, एकीकरण भनेर ठुल्ठुलो राज्य भएको कारण त हो त। इन्डियामा पनि तपाईँको त 700 प्लस तपाईँको त राजाहरू थियो अरे, सानो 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 राज्यहरू 700, होइन। दक्षिण एसियन जम्बुद्वीपभित्रमा 700 प्लस थियो भन्छ। दक्षिण एसियन जम्बुद्वीप भनेको चाहिँ अहिलेको सातवटा राष्ट्रभित्रको कुरालाई पनि समेटिन्छ, नेपाल पनि त्योभित्र पर्छ, होइन। त्यो भएर 700 राज्यहरूलाई तपाईँको ध्वस्त बनाएर तपाईँको सानो अब ठुल्ठुलो राज्य भयो भएर भारत चाहिँ सबैभन्दा ठुलो छ। त्यो भएर भारतलाई चाहिँ अब एउटै चाहिँ राज्य भयो, तर राजा त छैन, होइन। त्यो जस्तै नेपालभित्र पनि रहेछ नि त, 22 24 भनेपछि त तपाईँको 46 47 को त राजा भर्खरसम्म रहेछ, 200 वर्ष अगाडिसम्म त रहेछ त। अनि त्यसलाई तपाईँको चाहिँ एकीकरण गर्यो, त्यो संसारमा हुँदै थियो, त्यो गर्दै आयो। त्यो भएर पृथ्वीनारायण शाहले एकीकरण गर्यो, एउटै बनायो। तर उसले चाहिँ नि त्यो भएर उसको आफ्नो अब नेपालकै मूलवासीले एकीकरण गरेको भए नेपालका मूलवासीकै हुन्थ्यो, होइन। राईले गरे पनि राईको इतिहास नै रहन्थ्यो त्यहाँ, त्यो हाम्रो माथि लादिन्थ्यो। अनि मगरले गरेको भए पनि मगरको चाहिँ नि के अरे साल, मगरकै भाषा, मगरकै लिपि, मगरकै अनि धर्म, मगरकै चाहिँ संस्कार सबै चाहिँ लादिन्थ्यो। तर तपाईँको चाहिँ के भयो, नेपालका मूलवासीले एकीकरण गर्न नसक्दै तपाईँको चाहिँ इन्डियाको त राजस्थानबाट चाहिँ आएको चाहिँ नि शाह अथवा खाँ, शाह खाँ भन्ने यिनीहरू चाहिँ अब मुस्लिम पनि आफै, हिन्दू पनि आफै। अनि यिनीहरूले तपाईँको एकीकरण गरेका कारणले उसको देशको चिज लाद्ने भयो। किनभने उसको त न भाषा हाम्रो, न उसको त आफ्नो भाषा, आफ्नो लिपि, आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो चाहिँ सम्पत्ति लाद्नु पर्यो नि। किनभने उसले त त्यो पो जानेछ। हाम्रो यहाँ त मगरको त जानेकै छैन, राईको जानेकै छैन त। ऊ आफै राजा आफ्नो चिज नलादेर अर्काको त लाद्ने कुरा आएन के हो। त्यो भएर उनले उताबाट ल्याएको चिज सबै लादिदियो हामीमाथि भन्ने कुरा हो। हो, त्यसो भएको कारणले अहिले तपाईँको चाहिँ नि इन्डियाका जति पनि हिन्दूवादीहरू छन्, यो तपाईँको चाहिँ बिहार र यो चाहिँ तपाईँ उत्तरकाशी वरिपरि यहाँ त तपाईँको यिनीहरू त एकदम बाक्लो छन् र यिनको इतिहास नै हाम्रोसँग मिल्छ। यिनीहरूको इतिहास, यिनीहरूकै लिपि, यिनीहरूकै धर्म, यिनीहरूकै चाहिँ संस्कार नै, यिनको तपाईँको चाहिँ त्यो पोसाक नै हामीमा लादेका कारणले अहिले उनीहरूले हाम्रो मान्छेलाई चाहिँ नि के अरे दबाइराखेको हो। र त्यसो भएको कारणले यिनीहरूले चाहिँ नि हाम्रो चिज त लादेको, हामीले चाहिँ नि सहायता गरेर नै नेपाल एकीकरण गर्न सकेको तिमीले भनेर नेपालको चाहिँ नि शाह र ब्राह्मणहरूलाई चाहिँ नि गिजाउँछ। हुन पनि हो, यिनीहरूले चाहिँ त्यतैबाट नै सहायता पाएर नै नेपाल एकीकरण गरेका कारणले अहिले तपाईँको चाहिँ नि यही छिमेकी भारतको जुन जति पनि हिन्दू संस्कार मान्ने ब्राह्मण समुदाय छन् र यिनीहरूले चाहिँ नेपाललाई मोनिटर गर्दैछन्, होइन? हो, यो कुरा त 100% हो। त्यो भएर यिनीहरू पनि तिनको चाहिँ नि चङ्गोलभित्र छन्, त्यहाँबाट चाहिँ नि मुक्ति हुन सकेका छैनन् र उनले नै घुमाइराखेका हुन्छ। तपाईँ हामीले हेरेका छौँ, नेपालमा प्रधानमन्त्री पनि उतैबाट तपाईँ चुनिन्छ, होइन? अस्तिको जेनजी पनि उनीहरूले नै नचाहेको हो, होइन? किनभने उनीहरू पनि उतैबाट नचलेर यिनीहरूको पनि मुखमै पानी जान्न, होइन? हिजो माओवादी पनि उनीहरूबाट चलाउँछन्, माओवादीलाई फेरि भारबटिया सहमतिमा उनीहरूले नै पार्छन्, होइन? अब यो सबै कुराहरू चाहिँ त्यो यही नै छन् हाम्रो छिमेकी राष्ट्रले गर्दाखेरि चाहिँ नि अब यसरी छ। हो, त्यसो भएको कारणले हाम्रो देश चाहिँ के त भने उनीहरूले एकदम राम्रो बनाइदिनु पर्यो। यदि त्यसरी गिजाउनै मात्र होइन कि एकदम सुन्दरता तपाईँको चाहिँ सारा नेपालमा रोजगारको व्यवस्था यति राम्रो बनाइदिनु पर्यो, होइन भने उहाँहरूले त्यसरी गिजाउन पाउँदैन। अब उहाँहरूले चाहिँ त्यो हात झिक्नै पर्छ। हाम्रो देश अलग्गै हो, अलग्गै तपाईँको चाहिँ राष्ट्रमा चाहिँ दर्ता भएको एउटा अलग्गै राष्ट्र नेपाल हो। त्यसो भएको कारणले नेपालमा चाहिँ नि नेताहरू चाहिँ नि आफ्नै निर्भरमा उभ्याएको सक्नुपर्छ। अहिलेसम्म जो जो चङ्गुलमा फस्या छन् तिनीहरूको हातबाट हुँदैन, तिनलाई चाहिँ तपाईँको हटाएर हामी जति पनि नेपालको चाहिँ अहिलेसम्म कुनैको चाहिँ चङ्गुलमा नफस्याका, विशेष गरेर नेपालको चाहिँ अहिलेसम्म त्यो मूलवासी भन्ने छौँ, राई, लिम्बू, तामाङ, शेर्पा, भोटे, चेपाङ, झिमाल, कुमाल, थारू, मगर छौँ, त यिनी समुदायहरू चाहिँ चेतनशील भएर आफ्नो देशलाई आफै सम्हालेर आफ्नै निर्भरबाट आफ्नो देशलाई चाहिँ एकदम राम्रोसँग अनि आफ्नो नीति, आफ्नो निर्भरबाट उभाएर चाहिँ अगाडि गयौँ भने हामी चाहिँ नि फेरि त्यो मित्र राष्ट्रहरूसँग त्यो पुरानो अनैतिक सन्धि छ भने त्यसलाई चाहिँ तपाईँको तोडेर नयाँ सन्धिहरू चाहिँ नि एकअर्कामा चाहिँ नि आपसमा चाहिँ नि दोहोरी चाहिँ नि सहायता सहयोग हुने खालको, कुनैलाई कुनैलाई चाहिँ नठेस्ने, होइन, आँट नआउने खालको नीति ल्याएर देश बनायो भने मात्रै, देशमा चाहिँ नि चल्यो भने मात्रै तपाईँको चाहिँ नि सबै चाहिँ नि नीति तिथि सबै ठिक हुन्छ, लेभल मिल्छ र देश बन्छ भन्नु हो। हो, त्यसो भएको कारणले अब यो एउटा इतिहास भन्दाखेरि अरूतिर चाहिँ गएको मात्रै हो। वास्तवमा मैले चाहिँ यो के अरे, मगर वर्ष, मगरहरूको चाहिँ नि यो नयाँ वर्ष, अहिलेसम्म हामीले 20 नभनौँ, ठिकै छ, 5019 मगर वर्षको चाहिँ नि, अथवा यो खस भाषाबाट नयाँ वर्षको चाहिँ उपलक्ष्यमा, होइन, यसको चाहिँ नि हार्दिक चाहिँ शुभकामना गर्दै अब सफलताको कामना, ढिलो भए पनि 2 दिन गइसक्यो, होइन। यो मैले अगाडि पनि बोलिरहेको थिएँ, यही नै हो नयाँ वर्ष। अब ऋतु चेन्ज भयो, दिन लामो हुने समय आयो, नयाँ वर्ष हो। अब हामीले बिस्तारै बिस्तारै हिजो हाम्रो चाहिँ नि मगरहरूको नयाँ वर्ष थियो भन्न त पायो, तर अहिले नै हामीले यो हाम्रो नयाँ वर्ष यो नै मानौँ भनेको त होइन नि, तर आफ्नो चाहिँ नि मान्नु त पायो त, होइन, हाम्रो नयाँ वर्ष यो हो भने अब बिस्तारै क्यालेन्डर पनि निकाल्न सक्यो, होइन, निकाल्न सक्यो, किनभने लोकतन्त्रभित्रमा अनि सबै मान्ने। यता तपाईँको चाहिँ नि यो विक्रम सम्वत पनि अहिलेसम्म नेपालमा अब लागू गरिसकेपछि त यत्रो वर्ष गइसक्यो, होइन, योलाई पनि मान्नै पर्यो। किनभने अब जुनै माने पनि भयो, यो हाम्रो यो माने पनि भयो, होइन, त्यो नमानौँ भन्ने होइन, सबैको चाहिँ सँग्रीमा यो पनि मानिदिनु पर्यो, होइन। तपाईँको यता लोसारहरूमा तपाईँको नयाँ वर्षको चाहिँ उपलक्ष्यमा उनीहरूले एउटा के अरे क्यालेन्डर निकाल्छन्, होइन, तपाईँको चाहिँ नि तामाङ र तपाईँको गुरुङले, त्यो पनि मानिदिनु पर्ने हुन्छ। किन लोकतन्त्र हो, सबैको मानौँ, तपाईँको मैले मान्नु, मेरो तपाईँले मानिदिनु, होइन, त्यो कुरा त्यही नै हो। त्यसो हुँदा यिनी कुरा यहाँ अन्त गर्दै मेरो चाहिँ यो बोल्दा बोल्दै तपाईँको आधा घन्टा गइसकेछ। ल, यहाँले सुनिदिनु भयो, सुनिदिनु पर्छ र यो चाहिँ नि एकदम फैलाउनु पर्छ। हामीले चाहिँ यिनी कुराहरू खोजी गर्नै पर्छ भन्न चाहन्छु। धन्यवाद। जय मूलबासी, जय जले, नमस्कार।